नारी हुँ म, यस सृष्टिकी चिनारी हुँ म। गर्व छ मलाई आफू नारी हुनुमा। ममताकी परिभाषा, दयाकी खानी हुँ म। हो, त्यही नारी हुँ म। यस संसार रूपी रङ्गमञ्चका धेरै भूमिकाहरू खेल्ने क्षमता छ ममा। तिमीलाई संसार टेकाउने आमा हुँ म। एउटा भवनलाई घर बनाउने बुहारी हुँ म। सबैको मुहारमा हाँसो छरिदिने छोरी पनि मै हुँ र तिम्रो साथ काँधमा काँध मिलाएर हिँड्ने पत्नी पनि मै हो। त्यही नारी हुँ म। तिमीले हरेक दिन टेक्ने धरती हुँ म। तिम्रो तिर्खा मेटाउने सरिता हुँ म। तिम्रो भोक मेटाउने अन्नपूर्ण पनि मै हुँ र तिमीले गुनगुनाउने कविता पनि मै हो। त्यही नारी हुँ म। महिषासुरको संहार गर्ने दुर्गा हुँ म। सिङ्गो महाभारत रचाउने यज्ञसेनी हुँ म। तिमीलाई मृत्युशय्याबाट फर्काउने सावित्री पनि मै हुँ र तिम्रो मृत शरीरसँगै अग्निमा जल्ने सती पनि मै हो। त्यही नारी हुँ म। सिद्धार्थ गौतम जन्माउने माया हुँ म। महान यीशुलाई जन्माउने मरियम हुँ म। मर्यादा पुरुषोत्तम राम जन्माउने कौशल्या पनि मै हुँ र श्रीकृष्णलाई जन्माई हुर्काउने देवकी र यशोदा पनि मै हो। त्यही नारी हुँ म। सगरमाथा आरोहण गर्ने पासाङ हुँ म। सुपर हिरो बन्न सफल पुष्पा हुँ म। सुर कोकिला तारा पनि मै हुँ र सङ्गीतकी धनी अरुणा पनि मै हो। त्यही नारी हुँ म। युद्धभूमिमा लड्ने वीराङ्गना राज्य लक्ष्मी हुँ म। न्यायको कुर्सीमा बस्ने सुशीला हुँ म। तिमीले गर्भमै तुह्याएकी भ्रूण पनि मै हुँ र मेरो सुन्दरतालाई नष्ट पारी एसिड खन्याएकी मुस्कान पनि म हो। त्यही नारी हुँ म।
सम्पूर्णमा ममतामयी अभिवादन। म आमा, आफ्नो सन्तानको खुसीमा खुसी हुने, घर परिवार र सन्तानको कर्तव्य र जिम्मेवारीमा कति पनि नडगमगाई कर्तव्यनिष्ठ रहने नारी पात्र। सम्पूर्ण आमाहरूको प्रतिनिधित्व गर्दै आफ्नो सन्तान र परिवारमा आउने अप्ठ्यारा परिस्थितिहरूमा डटेर सामना गर्दै परिवारलाई सुखी, खुसी र पूर्ण बनाउने क्षमता म राख्दछु।
तासी दिलेक। म तपाईंहरूकी पासाङ लामु शेर्पा, विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला। सम्पूर्ण नेपाली महिलाहरूको आँट, साहस र दृढताको प्रतिनिधित्व गर्दै म सगरमाथा आरोहण गर्ने विश्वको 16औँ महिला हुँ।
म तारादेवी, सङ्गीतलाई आफ्नो स्वर मार्फत जनमानसमा पुर्याउने नेपालकी चेली। मेरो गीतहरूमा देशप्रेम, पीडा, प्रेम र जीवनका यथार्थ झल्काउन सरल तर भावनात्मक शैली नै मेरो पहिचान हो।
म जनकपुत्री सीता, श्रीरामकी पत्नी, जसलाई नारी शक्तिको एक प्रतीक मानिन्छ। मेरो जीवनले धैर्य, त्याग, सहनशीलता र आत्मसम्मानको महत्त्व सिकाउँछ। आज पनि मेरो चरित्रले मानिसलाई सत्य र धर्मको मार्गमा हिँड्न प्रेरणा दिन्छ।
म सुशीला कार्की, नेपालको पहिलो महिला प्रधान न्यायाधीश र हालको प्रधानमन्त्री। कानुनविदको रूपमा मैले काम गर्दा कानुन सबैका लागि बराबर हुन्छ भन्ने कुरालाई दृढताका साथ अघि बढाए। म न्याय, सत्य र समानतामा दृढ विश्वास गर्छु। आफ्नो जिम्मेवारी निभाउँदा मैले कानुन सबैका लागि बराबर हुन्छ भन्ने मान्यतालाई प्राथमिकता दिएँ। महिलाहरू उच्च पदमा पुगेर देशको सेवा गर्न सक्छन् भन्ने उदाहरण दिन पाएकोमा म गर्व गर्छु।
चुडाले र बन्धनबाट आँप, बेल र पिपलका पातहरूका एउटी विवश बेहुलीको चाहना जस्तो उम्कन नसक्ने होइन मुक्ति। पर्यावरण नमिलेको माटोमा फुट्न नसकेको दाखको बिरुवा होइन मुक्ति। जिउँदो मान्छेको मुटु जिउँदो मान्छेले हत्केलामा यसरी निचोर्न सक्दैन। एउटाले अर्कोलाई मार्नै पर्छ, यसो गर्नलाई तथापि होस गर्नु, त्यो मुटु मृतकको मुटु हुनेछ।
म पारिजात। मेरो वास्तविक नाम विष्णु कुमारी वाइवा। साहित्यप्रति गहिरो चासो भएकाले शारीरिक रूपमा अस्वस्थ भए पनि लेखनलाई कहिले छोडिन। लेखन नै मेरो शक्ति र पहिचान हो।
म राजेन्द्र लक्ष्मी शाह, राजा प्रताप सिंह शाहकी पत्नी र राजा रणबहादुर शाहकी आमा हुँ। राजा प्रताप सिंह शाहको निधनपछि मैले नेपाल राज्यको शासन सम्हाले। म राज्य सञ्चालनमा चतुर, साहसी र दूरदर्शी शासकको रूपमा चिनिन्छु। नेपालको इतिहासमा मेरो भूमिका महत्त्वपूर्ण मानिन्छ।
म अनुराधा कोइराला, CNN hero. म विश्वास गर्छु समाज परिवर्तन करुणा, साहस र निरन्तर प्रयासबाट सम्भव हुन्छ। मेरो जीवनको लक्ष्य पीडामुक्त, सुरक्षित र सम्मानित समाज निर्माण गर्नु हो।
म आकृति मगर, एक मोडलको रूपमा उभिएकी छु। मलाई फेसन, प्रस्तुति र आत्मविश्वासका साथ आफूलाई अभिव्यक्त गर्न मनपर्छ। मोडलिङ मार्फत म विभिन्न पोसाक, संस्कृति, सौन्दर्य र आत्मविश्वासलाई प्रस्तुत गर्छु।
जगतको यो संसारको नारी तिमी सृष्टि, नारी तिमी दृष्टि, यो जगतको यो संसारको तिमी आमा। आमा भई जन्म दिन्छौ पीरहरू सहेर, आमा भई जन्म दिन्छौ पीरहरू सहेर, चोटै चोट सहन्छौ संसार आफ्नै ठानेर, चोटै चोट सहन्छौ